आउनुहोस् साथी हो, एउटा दिव्य कथा दिन्छु। परिश्रमी व्यक्ति कहिले भिख माग्दैन। परिश्रमी व्यक्ति अर्काको आश्रयमा बाँच्न चाहँदैन। यो कुरा ध्यान दिनु। ऊ आफ्नो परिश्रमै गरेर, मिहिनेतै गरेर उसले चाहिँ आफ्नो परिवार पालेको हुन्छ। त्यस हुनाले परिश्रमी चाहिँ बन्न सक्नुपर्छ। परिश्रमी बनिएन भने अर्काको सहारामा बाँच्नुपर्छ। त्यो दीर्घसूत्री हुन्छ, त्यो अल्छे हुन्छ है, त्योबाट कुनै कार्य हुँदैन, त्यसको जीवन बर्बाद भएर जान्छ। त्यस हुनाले परिश्रम सबैभन्दा ठुलो कुरो। जस्तै एउटा दृष्टान्त दिन्छु, मिठो छ। एउटा मौरीको चाहिँ घारो रहेछ, अर्थात् गोलो रहेछ, त्यहाँ चाका लाएर छ, मोह रहेछ। रानी मौरी भित्र बसेको रहेछ, सबै मौरीले घेरेको थियो। त्यही ठाउँमा एउटा मच्छड गुन्न गर्दै गएछ। ती बाहिरका मौरीले सोधेछन्, तपाईँ को हो, यहाँ किन आउनुभयो, किन गुनगुनाइरहनु भएको छ? त्यो मच्छरले भनेछ, म कलाकार हुँ, म सङ्गीतकार हुँ, म तपाईँहरूलाई सङ्गीत सिकाउन आएको। अब तपाईँकी त्यो रानीले, रानी मौरीले, रानीले स्वीकार गर्नुभयो भने म तपाईँहरूलाई सङ्गीत सिकाउँछु भनेपछि ती मौरीहरू बडा प्रसन्न भए र रानी मौरीलाई गएर भने, महारानी, बाहिर एउटा सङ्गीतकार आछ र ऊ हामी सबैलाई सङ्गीत सिकाउन चाहन्छ र हजुरको आज्ञा चाहन्छ, हजुर के भन्नुहुन्छ? रानी मौरीले भनिछन्, पखै तिमीहरू छोड त, एकछिन बाहिर निक्ल्यौँ। सारा मौरीहरूले छोड्दै रानी मौरी बाहिर निक्ल्यो र रानी मौरीले भने, तिमी सबैलाई सङ्गीत सिकाउन चाहन्छौ हो? हो, सङ्गीत सिकाउन चाहन्छु। अनि तिमीले निःशुल्क सङ्गीत सिकाउँदा तिमीलाई के फाइदा छ त? त्यो सङ्गीत सिकाएको उपलक्ष्यमा तिमी के चाहन्छौ त हामीसँग भन्दा त्यो मच्छरले भनेछ, मैले सङ्गीत सिकाउन मलाई धेरै दिन लाग्छ, त्यतिन्जेलसम्म अलिअलि तपाईँहरूले मोह दिनुपर्छ मलाई भनेपछि रानी मौरीले भने, त्यसो भए म मेरा सन्तानलाई सङ्गीत सिकाउँदिनँ। किन सिकाउँदैन भने तिमीले त मेरा सन्तानलाई त भिख माग्न पो सिकाउने रहेछौ, तिमी त भिखमङ्गा पो रहेछौ त। तिमीले सङ्गीत किन सिकाउने भन्दा मोह भिख मागे होइन त। तिमीले मोह भिख मागेपछि मेरा सन्तानले त्यो कुरो बुझ्यो भने मेरा सन्तान भिख माग्ने हुन्छ हुँदैन। मेरा सन्तान त उद्यमी छन्, पौरखी छन्, परिश्रमी छन्, मेहनती छन्, त्यही मिहिनेत गरेका छन् र जत्रतत्र रस लिएर यहाँ मोह बनाउँछन्, एकछिन बस्दैनन् भने त्यस्ता मेरा सन्तानलाई तिमी भिख माग्ने विद्या पढाउँछौ? तिमी आफै भिखारी हौ, त्यस हुनाले मेरा सन्तानले भिख माग्दैनन् भनेर रानी मौरीले मनाइ गरिदिन् र त्यो मच्छर त्यहाँबाट हिँड्यो। त्यस हुनाले परिश्रमी व्यक्ति है, पौरखी व्यक्ति, उद्यमी व्यक्ति, मेहनती व्यक्ति कहिले त्यसै बस्न पनि सक्दैन खाली, र ऊ केही न केही गरिरहन्छ परिश्रम, र ऊ कसैको चाहिँ आश्रयमा पनि रहँदैन, कसैको आश्रयमा उसले जीवनयापन गर्नु पनि पर्दैन, ऊ स्वयं मिहिनेत गरेर खान्छ भन्ने यो शिक्षा आज मैले दिएँ।